हेलो एभ्रिवान, ल are you ready भनेर मैले ल्याएर आइसकेको छु। कसको लागि त भन्दाखेरि क्लास 10, 11, 12 सबै सक्यो, रिजल्ट आयो र क्लासेसहरू पनि स्टार्ट भइसकेको छ। सो अब हामीहरूले ढिलो नगरेर स्टार्ट गर्नुपर्छ हाम्रो जर्नी एजुकेसनको। ल है, हामीहरूले 11 र 12 को मजासँग भिडियो बनाएर सबैलाई हामीहरूले के गर्यौँ त सँगसँगै पढ्यौँ। अब हामी आउँदैछौँ क्लास 10 को लागि पनि। यस, हामीहरू क्लास 10 को लागि पनि आउँदैछौँ। हाम्रो कम्प्युटर साइन्स एन्ड सोसियलको त स्टार्ट नै भइसक्यो। म पनि आउँदैछु चाँडै दुईवटा सब्जेक्ट ल्याएर तिमीहरूलाई मजासँग हाँस्दै खेल्दै पढ्दै गर्दै है। ल त्यसको लागि रेडी भएर बस र क्लास 11 र क्लास 12 को पनि मजासँग अहिलेबाट नै स्टार्ट गर, नत्र पछि पछुताउनु पर्छ है। ल त्यसो भए हामीहरू अगाडि हेरिहालौँ। हामीहरूले 10 क्लासको लागि के भन्न चाहन्छौँ भने क्लास 11 र 12 को दाइ दिदीहरूलाई सोध हामीहरूले के गरेको थियौँ, कसरी धुम मचाएको थियौँ भनेर। यहाँ तिमीहरूले त्यो मध्येको केही कमेन्ट मात्रै देख्छौ जसले राम्रो रिजल्ट ल्याएर thank you so much sir भनेर हाम्रो टिमलाई भन्नु भएको थियो। त्यस्तै अब हामी क्लास 10 को लागि पनि गर्दैछौँ, आउँदैछौँ र धुम मचाउनेछौँ क्लास 10 को लागि पनि है। ल त्यसो भए मैले तिमीहरूलाई के भन्छु भन्दाखेरि अब स्टार्टिङमा म के गर्न चाहन्छु त भन्दाखेरि सबैको लागि क्लास 10, 11, 12 तिनैवटा क्लासको हेरिरहेको छु यो भिडियो भने म तिमीहरूलाई के भन्न चाहन्छु भने सबै स्टुडेन्टले के भन्छन्, सर मेरो घरमा त यस्तो प्रब्लम छ, सर मेरो त यस्तो छ, मेरो घरमा यति समस्या छ, मेरो घरमा पैसा छैन, फाइनेन्सियल समस्या छ हैन, बाबा आमाको झगडा पर्छ, बाबाले रक्सी खानुहुन्छ, बाबा मम्मी इन्डिया हुनुहुन्छ, मैले काम गर्नुपर्छ, म ठुलो दाइ हो, मैले विदेश जानुपर्छ भनेर सबै कुराहरू भन्नुहुन्छ, which is very good. मलाई सेयर गर्नुहुन्छ, मलाई पनि एकदमै राम्रो लाग्छ तिमीहरू मसँग कुराहरू सेयर गर्छौ भनेर। तर त्यो कुराले तिमीहरूको पढाइ रोकिनु भएन। सुन, तिमीहरूलाई मैले यहाँ चारवटा स्टोरी ल्याएको छु जुन चाहिँ मलाई रिसेन्टली 12 क्लासको रिजल्ट आइसकेपछि सेयर गर्नुभएको स्टुडेन्टहरूले नै है। सबैभन्दा फर्स्ट स्टोरी छ, उहाँ चाहिँ एउटा आमा हो। अब तिमीहरूले बुझिसक, तिमीहरूको मम्मीले के गर्नुहुन्छ, बिहानै उठ्नुहुन्छ, तिमीहरूको लागि खाना तयारी गर्नुपर्छ, खाना रेडी पारेर खिलाउनु पर्यो, तिमीहरूलाई खिलाउनु पर्यो, भाइ बहिनीलाई खिलाउनु पर्यो, आफ्नो श्रीमानलाई खिलाउनु पर्यो, अथवा सासू ससुरा हुनुहुन्छ भने उहाँलाई पनि खिलाउनु पर्यो, घर सफा गर्नु पर्यो, सबै कुरा हेर्नु पर्यो, घरको सबै जिम्मेवारी टाउकोमा हुन्छ आफ्नो है। आफ्नो सेल्फ टाइम भन्ने त हुँदै हुँदैन। केही भयो मम्मी, केही भयो मम्मी भनेर सबै कुराहरू मम्मीकै टाउकामा। तर उहाँ तिनवटा बच्चाको आमा भएर विदेशमा बसेर 16 वर्षपछि, एसएलसी दिएको 16 वर्षपछि उहाँले तयारी गरेर त्यस्तो सिचुएसनमा फ्यामिली सबै हेरेर, बच्चा बच्चीहरूलाई हेरेर, आफ्नो श्रीमानलाई हेरेर, सबै गरेर पढेर ए ल्याउन सक्नुहुन्छ भने त्यस्तो सिचुएसनमा भने तिमीहरूलाई के समस्या छ? त्यस्तो के बिजी छौ तिमीहरू जुन सक्दैनौ, अहिलेबाट स्टार्ट गर्न सक्दैनौ? आफ्नो मम्मीलाई हेर त, तिमीहरूको मम्मीले अहिले त्यस्तो बिजिनेस लाइफमा एउटा इक्जाम तयारी गरेर ए ल्याउन सक्नुहुन्छ भने तिमीहरू ल्याउन सक्दैनौ त? त्यो त तिम्रो बहाना हो। सो अर्को स्टोरी हेर, अर्को स्टोरी, यसमा त म आफै नै इन्भल्भ छु। एकजना भाइ, म यहाँ अफिसको काम सकिसकेपछि सधैँ खाना खान यहाँ नजिकै जान्छु, पुतली सडक नजिक है। एकजना भाइ चाहिँ त्यो होटलमा काम गर्दा रहेछ अनि उनले चाहिँ मेरो भिडियो हेर्दा रहेछन् अनि मलाई भने, सर म तपाईँको भिडियो हेर्छु भनेर एक दिन भयो म खाना खाँदाखेरि, ए हो र, अनि तिमी यहाँ के गर्छौ नि भनेर मैले भने, सर म यहाँ 10 बजेदेखि बेलुका 5 बजेसम्म काम गर्छु सर, कहिलेकाहीँ मलाई अलिक चाँडो पनि आउनुपर्छ, कहिलेकाहीँ मैले 8 बजे आउनुपर्छ, अफिस भएको दिन अलि भिडभाड भएको दिन मैले 8 बजेदेखि बेलुका 5 बजेसम्म काम गर्छु सर। अनि के के गर्छौ? उसले चाहिँ भातहरू पस्किदिने अनि भाँडाहरू उठाएर भाँडा धुने काम गर्दो रहेछ। अनि कतिखेर पढ्छौ त बाबु भने उसले भन्यो, सर म बिहानतिर चाहिँ एकचोटि पढ्ने टाइम भए जस्तो हुन्छ, पढेको जस्तो गर्छु 1-2 घन्टा, अनि बेलुका गएर एकदमै थाक लागेको हुन्छ, यहीँबाट खाना खाएर जान्छु अनि गएर बेलुका 1-2 घन्टा पढ्छु सर, सधैँ पढ्छु सर, नत्र त म भ्याउँथेन सर। अनि घरमा कोही छैन तिम्रो भने, घरमा त हुनुहुन्छ सर, तर सबै बिरामी हुनुहुन्छ, मम्मी बिरामी, ड्याडी बिरामी, अनि मैले सबै काम गर्नुपर्छ, मलाई 15,000 जति आउँछ, यही पैसाले मैले फी तिर्ने हो, यही पैसाले मैले मम्मी ड्याडीको उपचारको लागि थोरै दिने हो सर। कहिलेबाट गरिरहेको छु सर? 11 क्लासबाट गरिरहेको छु। ओहो, अनि सधैँ गर्छौ यस्तो काम है, यस्तो गरेर पनि तिमी मजासँग गरिरहेको छौ सर? मजासँग गरिरहेको छु भनेर भन्छ।
ऊ बिहान 10 बजे आएर बेलुका 5 बजेसम्म काम गरेर कमाएर, त्यो काम गर्ने बित्तिकै गएर पढ्न सकिँदैन नि त, थाक लागेको हुन्छ, कतिजनाले गाली गर्छन्, कतिजनाले किचकिच गर्छन्। त्यस्तो सिचुएसनमा पनि त्यो भाइ बिहानको 1 घन्टा बचाएर बेलुकाको 1 घन्टा बचाएर पढेर मजासँग पास गर्यो भनेर मलाई अस्ति भन्दाखेरि सबैभन्दा ह्याप्पिएस्ट मोमेन्ट मलाई त्यो दिन लागेको थियो। त्यो दिन पनि मलाई खाना एकदमै खाएको जस्तो भयो, म खुसी भएर एकदमै सेटिस्फाई भएर खाना पनि खाएँ, एकदमै ह्याप्पी भएँ। उसले आएर thank you so much sir, मसँग ट्युसनको पैसा तिर्ने पनि थिएन, म राम्रोसँग स्कुल पनि जान पाइनँ, स्कुल जान पर्नेको लागि मलाई त्यस्तो टाइम पनि हुन्थेन, महँगो महँगो ट्युसनको लागि मैले कहिल्यै पनि पैसा तिरेन, तपाईँहरूकै भिडियो सामाजिक, कम्प्युटर साइन्स, इङ्ग्लिस तपाईँहरूकै हेर्थेँ सर, एकदमै हेल्प भयो, त्यो नभएको भए मलाई एकदमै गाह्रो हुन्थ्यो सर, एकदमै धन्यवाद सर भनेर भन्यो। यति खुसी मिल्यो, यति खुसी मिल्यो। तर मैले भन्न खोजेको त्यो बाबु त्यस्तो काम गरेर पनि राम्रोसँग पढेर टाइम म्यानेज गरेर पैसा कमाएर आफ्नो खर्च आफै बेहोरेर फ्यामिलीलाई हेरेर पनि पढ्न सक्छ भने तिमीहरूले त जस्ट बहाना बनाइरहेको छौ यदि टाइम मिलिरहेको छैन भने। अर्को कहानी यही 12 क्लासको इक्जाम्पलको है। अर्को कहानी एकजना बहिनी, उहाँ चाहिँ अलि पहाडतिर बस्ने, पहाड भेगमा बस्ने है। त्यो बहिनी चाहिँ घरमा एक्लै, उसको बाबा मम्मी 11 क्लासमा नै कहाँ जानुभएको रहेछ त, बेङ्गलोरमा जानुभएको रहेछ काम गर्न। मम्मी त्यो खानासाना पकाउने, क्लिनिङ सिलिङ गर्ने काम गर्नुहुँदो रहेछ, ड्याडीले चाहिँ सेक्युरिटी गार्ड गर्नुहुँदो रहेछ बेङ्गलोरमा। अनि बहिनीलाई चाहिँ के छोडिदिएको रहेछ नि त भन्दाखेरि दुईजना भाइ, 4-5 वटा बाख्रा, एउटा गाई र एउटा पुरै घर हेर्नुपर्ने है। आफै सोच, बिहान 5 बजे उठेर घर सफा गरेर हैन, खानासाना पकाएर, गाई गोरुलाई चारा हालेर, सबै काटेर घाँसहरू, बाबु र नानीलाई तयारी गरेर स्कुलमा पठाएर, आफूले खाना खाएर आफू पनि स्कुल गएर फेरि घर आएर सरसफाइ गरेर बाबु नानीलाई ल्याएर त्यो पशुपक्षीलाई हेरेर घाँस काटेर हालेर फेरि खाना पकाएर फेरि खिलाएर बाबु नानीलाई सुताएर आफूले पढ्नु परिरहेको छ भने कसरी टाइम म्यानेज हुन्थ्यो होला। त्यति मात्र होइन, सबैभन्दा ठुलो कुरा चाहिँ आफ्नो टाउकोमा सबै आएपछि घरको रेस्पोन्सिबिलिटी, बाबु नानी बिरामी हुँदा, बाख्राहरू अनि गाईहरू बिरामी हुँदा, त्यो समस्या, आफू बिरामी हुँदा उनीहरूलाई हेरचाह, सबै कुरा म्यानेजमेन्ट, धेरै समस्या हुन्छन्। समाजले कसरी हेर्छ, यताउताको मान्छेहरूले कसरी हेर्छन्, त्यो सिचुएसनमा पनि सबै कुरा ह्यान्डल गरेर खेती बाली सबै हेरेर नानी पनि राम्रो रिजल्ट ल्याउन सक्छन्। त्यस्तो सिचुएसनमा अहिले तिमीलाई सुन्दाखेरि त केही पनि लाग्दैन भने तिमीहरू त बहाना बनाइरहेको छौ, सर पढ्न भ्याइँदैन भनेर, केही पनि छैन तिमीहरूको समस्या है। अर्को लास्ट एकजना फेरि पुरुष है, उहाँले चाहिँ मलाई 12 क्लासको स्टार्टिङदेखि नै म्यासेज छोड्नुहुन्थ्यो, सर कसरी पढ्ने, के पढ्ने, सर कसरी पढ्नु भनिदिनुहोस् न। मलाई फर्स्ट फर्स्टमा चाहिँ एकदमै दिक्क लागेको, साँच्चीकै लागेको, भनेको मतलब एभ्रिडे म्यासेज आएको छ, सर कसरी पढ्ने, के पढ्ने, राति 12 बजे पनि आएको छ, 1 बजे पनि आएको छ, कसरी पढ्ने, डाइरेक्ट फोन आएको छ, सर कसरी पढ्ने होला, सर यो कसरी पढ्ने, यो के हो सर, यो के हो भन्दाखेरि मलाई चाहिँ पनि फेरि एकचोटि चाहिँ मलाई निन्द्रा डिस्टर्ब हुँदाखेरि चाहिँ थोरै इरिटेटिङ चाहिँ लागेको थियो। तर जब उहाँको रिजल्ट आयो, मैले सक्ने जति सबै हेल्प गरेँ, इरिटेटिङ लागे पनि है, तर जब उहाँको रिजल्ट आयो उहाँले आफ्नो कहानी भन्नुभयो। उहाँको उमेर चाहिँ भइसकेको रहेछ र उहाँलाई चाहिँ उहाँको घरको मान्छेहरूले निकालिदिएको रहेछन् है। निकालिसकेपछि नालायक त कामै नलाग्ने मान्छे होइन, न पढ्न सक्ने न पैसा कमाउन सक्ने, त कामै छैन भनेर घरबाट निकालिदिएको मान्छे। र कन्टिन्युसली उहाँले 4 वर्षसम्म दिँदाखेरि पनि सबै विषय कटेको, इङ्ग्लिस चाहिँ कट्दै नकटेको। उहाँ चाहिँ यो वर्ष चाहिँ गिभअप गरिसक्नु भएको थियो, तर एउटा भिडियो मैले जुन एउटा मोटिभेसनल भिडियो हालेको थियो त्यसमा तिमीहरूले गर्न सक्छौ, हार नखाऊ भनेर थोरै मोटिभेसन दिएको थिएँ, तर उहाँलाई चाहिँ त्यो मनमा लागेको रहेछ। उहाँले भन्नुभयो यो लास्ट वर्ष चाहिँ म जसरी भए पनि इक्जाम दिन्छु, एनी how दिन्छु भनेर उहाँ चाहिँ मेरो पछाडि लाग्नु भएको रहेछ खासमा है। घरले बेघर गरिदिएको, पैसा सैसा छैन, केही पनि छैन, 4 वर्षदेखि कन्टिन्युसली फेल, म गिभअप गर्दैन भनेर दिँदाखेरि पनि, र लास्टमा त अब म सक्दैन, मलाई फ्यामिलीले जे भनेको थियो साँच्चीकै म त्यही नै रहेछु भन्ने फिल गरिसकेको सिचुएसनमा इक्जाम दिएर लास्ट मोमेन्टमा पास हुनुभयो। र मलाई एउटा अडियो म्यासेज आयो, thank you so much sir भनेर एउटा अडियो म्यासेज मजासँग 2 मिनटको आएको थियो, आफ्नो स्टोरी भन्नुभएको थियो। मैले हार खाइसकेको थिएँ सर, यो भएको भए म जिन्दगीमा कलम उठाउँथेन होला, म सधैँ आफूलाई फेलियर ठान्थेँ होला तर म अब चाहिँ फेरि जर्नलिजम पढ्न चाहन्छु सर, मलाई हिम्मत आइसक्यो, म पढ्छु सर अब भनेर भनेको देख्दा मलाई एकदमै खुसी लागेको थियो। 4 वर्ष कन्टिन्युसली फेल हुँदाखेरि पनि गिभअप नगरेको मान्छेको मेहनत यति छ भने तिमीहरू त फ्रेसर छौ बाबुहरू, बहिनीहरू, अहिलेबाट स्टार्ट गर भने, अहिलेबाट स्टार्ट गर भनेको छु मैले। बहाना नपारौ। त्यो रिलेसनसिपको प्रब्लम, अलिअलि खाना पाएन, यहाँ पाएन, यो भएन, मेरो किताब छैन, त्यस्तो बहाना चल्दैन। अहिले सबै कुराहरू अनलाइनमा पाइन्छ, मजासँग पढ्न सकिन्छ, समस्यामा पनि गर्न सकिन्छ। यो त चारवटा भन्न मिल्ने कहानी हो। यस्तोसम्म कन्डिसनको मान्छेहरूले पनि मलाई स्टोरी सेयर गरेका छन्, जसले हस्पिटलमा 1 महिना बेडमा बसेर तयारी गरेर आफूले राम्रो रिजल्ट आएको छन्। जहाँ चाहिँ हरेक मान्छेहरू एक दुईजना मरेको हेर्नुपर्छ, आइसियुमा बस्दाखेरि एक दुईजनाहरू डेथ भएको हुन्छ, त्यही हेर्नुपर्छ। त्यस्तो क्रिटिकल सिचुएसनमा उनले झन् मलाई मोटिभेसन मिल्यो भन्दै थिइन्। त्यो सिचुएसनमा जब मैले अरूको त्यो आफ्नै आँखा अगाडि जब डेथ भएको देख्थेँ, तब त मलाई लाग्थ्यो मेरो समस्या केही पनि होइन, मैले 1 महिना बसेको बेला पनि मलाई केही पनि लागेन, मेरो त सानो समस्या रहेछ भनेर उनले तयारी गरेर राम्रो रिजल्ट आएको पनि छ। कसैको मम्मी हुँदैन, कसैको ड्याडी हुँदैन, तैपनि आफै आएर पोखरामा काम गरेर पढेको पनि छन्। तिमीहरू भन्छौ समस्या छ सर भनेर, अहिलेबाट स्टार्ट गर, बहाना नपार है। समस्या हुन्छ, तर त्यो समस्याबाट अगाडि कसरी बढ्ने भन्ने कुराहरू चाहिँ तिमीहरूले आफैले सिक्नुपर्छ। त्यस्तै कुरा एउटा मोटिभेसनको फ्याक्टर खोज क्या तिमीहरूले, मोटिभेसनको फ्याक्टर, तिमीहरूको मोटिभेसन चाहिँ हुनु पर्यो। म किन गर्ने, उनीहरूको पछाडि के थियो, मोटिभेसन थियो। मेरो केही छैन, मैले गर्ने कसरी हो त, पढ्ने हो भन्ने जुन मोटिभेसन थियो नि, उनीहरूको why clear थियो, त्यही भएर उनीहरूले पढे। तिमीहरू पनि किन पढ्ने भन्ने मोटिभेसन चाहियो कि। म बिहानै उठ्दाखेरि तिमीलाई एउटा देखाएँ, एभ्री डे म बिहान उठ्दाखेरि मैले यो पिक्चरलाई हेर्छु। यो पिक्चर होइन, यो रियल हो। म तिमीलाई एउटा देखाएँ है। मेरो यो म 4 तलाको एउटा रुममा बस्छु, भाडामै बस्ने हो म पनि, 4 तलाको रुममा बस्छु। मेरो झ्यालको ठ्याक्कै बाहिर यसरी हेऱ्यो भने है, बेड यहाँ छ, बेडको यतातिर, बेड यतातिर साइडमा छ, यो बेडको साइडबाट उठेर मैले टक्क यसरी झ्यालबाट यसरी हेऱ्यो भने मलाई सधैँ यो भ्यू देखिन्छ। एभ्री डे 12 महिनाको 12 महिना नै देखिन्छ। चौथो तलामा यो फुल कहिले पनि मर्दैन। यो सिमेन्ट हो, यहाँ माटो पनि छैन, यहाँ फोहोर छ, काँच छ, सबै कुरा यहीँ छ। यसलाई मैले न कहिले पानी दिनुपर्छ, न मैले यसलाई कहिले केयर गर्नुपर्छ। यो आफै उम्रेको छ, सिमेन्टमा उफ्रेको छ, त्यो पनि 4 तलामा उभिएको छ। र एभ्री मन्थ जस्तो छ त्यस्तो नै हुन्छ। र एभ्री डे म बिहान उठ्दाखेरि जहिले पनि यसलाई हेरेर आउँछु। म गफ दिएको होइन, जहिले हेरेर आउँछु। र मलाई लाग्छ, मलाई आनन्द लाग्छ, ओहो यो भने यत्रो माथि विदाउट पानी, विदाउट त्यो घाममा 12 महिनासम्म सिमेन्टमा विदाउट एनी न्युट्रिसन बाँचिरहेको छ भने हामीले किन स्ट्रगल गर्न छोड्ने त भन्ने मलाई फिल हुन्छ। तिमीहरूलाई पनि यस्तै मोटिभेसन फ्याक्टर खोज, पढ्न सक्छौ तिमीहरूले, मजासँग गर्न सक्छौ। अहिलेदेखि स्टार्ट गर, हेर भनेको मान, अर्ली स्टार्ट गर्यौ भने मजासँग सक्सेस फिक्स छ है, सक्सेस फिक्स छ। पढे मात्रै फिक्स भनेको होइन, एभ्री लाइफको कुरामा हो, पढ्नै पर्छ भनेर भनेको होइन। जेसुकै गर, जेसुकै गर्दाखेरि पनि गर, स्ट्रगल चाहिँ गर भनेर भनेको है। त्यही भएर दुईवटा कुरा मात्रै याद गर आजैदेखि क्लास 10, 11, 12 को विद्यार्थी, start early and be consistent. बस अहिले नै स्टार्ट गर, 1 वर्ष छ, पछि गरे पनि हुन्छ भनेर नगर। तिमीहरू पछुताउँछौ, 1 महिना मात्रै भयो, 15 दिन मात्रै बाँकी छ, अब के गर्ने होला भनेर त्यो डिप्रेसन बाहेक, त्यो एन्जाइटी बाहेक केही पनि रहँदैन। अहिले बरु सिर्फ 30 मिनट मात्रै पढ, तर एभ्री डे 9 मन्थसम्म पढ त 100% सबैको ए भन्दा माथि आउँछ, ए ए प्लस 100% है। यो इक्जाम्पल पनि हेरौँ न यहाँ, जस्तो तिमीहरूलाई थाहा होला मिस्टर बिस्टलाई 12 वर्ष लागेको थियो। तिमीहरू यहाँ 9 महिना तिमीहरूलाई पढ्न, कन्सिस्टेन्टली पढ भनेपछि तिमीहरू रुन्छौ। मिस्टर बिस्टलाई 12 वर्ष लागेको थियो संसारको सबैभन्दा मोस्ट सब्सक्राइब युट्युब च्यानल बन्नुको लागि। त्यस्तै क्रिस्टियानो रोनाल्डोलाई 13 इयर्स इन्टरनेसनल ट्रफी जित्नको लागि मात्रै कन्टिन्युसली मेहनत गरेर, कन्सिस्टेन्टली मेहनत गरेर। 15 इयर्स कसलाई? हाम्रो एउटा छ इलिउड भन्ने, यसले त ह्युमन हिस्ट्रीको सबै म्याराथनको रेकर्ड नै तोडिदिएको थियो। 2 घन्टामा 42 किलोमिटर दौडेको थियो, जुन इम्पोसिबल छ ह्युमन हिस्ट्रीमा भनेर भनेको कुरालाई चाहिँ इम्पोसिबललाई पोसिबल बनाएको थियो, तर त्यसको लागि 15 इयर्सको मेहनत थियो। त्यस्तै 18 इयर्सको मेहनत थियो आइपिएलको ट्रफी जित्नको लागि, कसलाई? आरसिबीलाई, 18 वर्ष कन्टिन्युसली।
त्यस्तै 19 इयर्स वारेन बफेटलाई आफूले किनेको फर्स्ट सेयरलाई वेटिङ गर्दा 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 1 मिलियनसम्म पुग्नको लागि। त्यस्तै इलन मस्कलाई 26 वर्ष लागेको थियो वर्ल्डको रिचेस्ट पर्सन बन्नको लागि। अनि तिमीहरू सोध्छौ इक्जामको एक महिना अगाडि 6 घन्टा पढ्यो भने सबै भइहाल्छ नि भनेर लास्टमा ए प्लस आएन सर भन्छौ। कसरी आउँछ? अहिलेबाट स्टार्ट गर, थोरै पढ, बरु सधैँ पढ, 100% नम्बर आउँछ, ग्यारेन्टी। सो अहिलेबाट स्टार्ट गरिहाल। तिमीहरूसँगै हेल्प गर्नुको लागि हामी छौँ। के के हेल्प चाहिन्छ गरौँ, सँगै पढौँ, सँगै गरौँ, बबाल हानौँ। र लास्टमा जस्तै 12 क्लासमा जसरी मैले लाइभ आएर, हाम्रो टिमले लाइभ आएर तिमीहरूलाई हेल्प गरेको थियौँ 12 क्लासको लागि, त्यसरी नै 10 क्लासको लागि पनि हेल्प गर्छौँ। 12 क्लासको लाइभ जाँदाखेरि हामीहरूलाई कन्टिन्युसली 6 घन्टासम्म कतिले हेरेको थियो हेर त, 12,000 स्टुडेन्टले हामीहरूको लाइभ भ्यू गरेको थिए। 12,000 स्टुडेन्टहरूले लाइभ है, पछिको भ्यू होइन, लाइभ। र एभरेज चाहिँ 8,000 स्टुडेन्टहरू थियो। तिनीहरूलाई हामीहरूले सँगसँगै 6 घन्टा मजासँग गरेको थियौँ। त्यस्तै 10 क्लासमा पनि गर्छौँ, आउँछौँ, सँगै सुरु गरौँ, सँगै गरौँ। Thank you so much. पढ्न अहिलेबाट स्टार्ट गर। Bye bye.